दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ यस विषयमा हामीले तपाईहरूलाई प्रसारण गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। यति बेला निकै द्वन्द्व मचिएको छ। यो सरकारले खैला बैला गराएको छ। यति बेला युट्युब फेसबुकदेखि ल्याएर 26वटा सामाजिक सञ्जाल बन्द गरेदेखि यो देशमा आतंक मचिएको छ। अहिले जीएनजीको पनि यस्तै हालत भएको छ। सरकारले किन गोली ठोक्न लगाएको छ त? आखिर के नेपाली जनता जनता होइनन्? किन मानवताको व्यवहार गरिएको छ? यस विषयमा पनि आजको समाचारमा भण्डाफोर गर्नेछौँ। अन्त्यसम्म साथ दिनुहोला। बानेश्वरमा फेरि गोली चल्न सुरु भएको छ। किन सरकार यस्तो गरिरहेको छ? सरकारको बर्खास्तीप्रति ताजा र जनादेशको रासपाको माग गरेको छ। गृहमन्त्री सबैलाई दोषीमाथि कारबाही हुनुपर्ने समेत रासपाले माग राखेको छ। जेएनजी आन्दोलनमा काठमाडौँमा मृत्यु हुने 19 जना पुगिसकेका छन् भने अझै थप 2 जना पनि मृत्यु हुन सक्ने भन्दै यति बेला खबर आएको छ। अझै प्रष्ट रूपमा भने खुलेको छैन। जेएनजी माथि गरिएको दमनको निष्पक्ष छानबिन सहित अगाडि जानुपर्ने रासपाको माग राखेको छ भने अब रासपाले कसैलाई नछोड्ने दाबी समेत गरेको छ। पार्टीका युवा घातक गरेको भन्दै अखिलका गण्डकी संयोजकले पनि एमाले पार्टी परित्याग गरेका छन्। जेएनजी माथि यसरी सुरु भएको थियो कि कसरी सुरु भएको थियो यस विषयमा पनि तपाईँलाई हामीले आज डिटेल रूपमा जानकारी दिनेछौँ। आखिर त्यो झडप, आखिर त्यो द्वन्द्व, आखिर त्यो अवस्था किन सिर्जना भएको थियो यस विषयमा पनि तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। बिमारीहरूको अब ठाउँ हुँदा नहुँदा नहुँदै फेरि यो आन्दोलनबाट घाइते भएकाहरूलाई फेरि हस्पिटलमा भर्नु गर्नु पर्दा अहिले भ्रष्टाचारको जस्तै स्थिति बन्न पुगेको छ। यसलाई पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हामीलाई साथ दिने प्रयास गर्नुहोला, किनभने आजको समाचार निकै विशेष रहेको छ। किनभने जीएनजी माथि यति खतरनाक यति बेला काम गरेको छ कि सरकारलाई त लाग्छ होला हामीले धेरै बहादुर काम गरेका छौँ, तर नेपाली जनताका छोराछोरीहरू आज आँसु बगाउनु परेको छ, आफ्नै देशभित्र रक्ताम्य हुनु परेको छ, आज यस्तो अवस्थाबाट गुर्जिनु परेको छ। त्यसैले यसलाई कसरी समाधान गर्न सकिन्छ, आखिर नेपालका नेताहरू किन यस्ता भएका छन् भन्ने विषयमा पनि हामीले तपाईहरूलाई समावेश गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जीएनजी प्रदर्शन सुरु गरौँ। पहिलो र विशेष खबर, जीएनजी प्रदर्शन हालसम्म 19 जनाको मृत्यु भएको छ भने देशभरि 300 भन्दा बढी घाइते भएका छन्। जेएनजी प्रदर्शनका क्रममा हालसम्म मुलुकभर 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 347 जना घाइते भएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार सिभिल अस्पतालमा उपचार गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढीले उपचार गरिरहेका छन्। त्यस्तै वीर अस्पतालमा 6 जनाको मृत्यु भइरहेको छ भने राष्ट्रिय ट्रमा सेन्टरमा 51 जनाको उपचार भइरहेको छ भने उपचारका क्रममा 8 जनाको मृत्यु भएको छ। त्यसैगरी बानेश्वर स्थित एभरेस्ट अस्पतालमा 100 भन्दा बढीले यति बेला घाइतेहरूले उपचार गराइरहेका छन् भने त्यहाँ 3 जनाको मृत्यु भइसकेको छ। यही जानकारी न्युज नेपाल टिभीलाई प्राप्त भएको छ भने 8 जना अन्यत्र ठाउँमा मृत्यु भएको छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान 4 जनाको उपचारको क्रममा मृत्यु भएको छ। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 37 जनाको मृत्यु भएको छ भने उपचार 2 जनाको मृत्यु भएको छ। घाइते मध्ये 6 जनाको सक्रिय उपचार भएको छ भने अस्पतालले जनाएको छ कि मन्त्रालयले उल्लेखनीय यति बेला सहयोग गर्ने पनि आफ्नो दाबी गर्दै आएको छ। मन्त्रालयले त्रिवी शिक्षण अस्पतालमा 18 जनाको उपचार भइरहेको र 1 जनाको मृत्यु भएको पनि जनाएको छ। काठमाडौँ उपत्यका बाहिर गण्डकी मेडिकल कलेजमा 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, विराटनगर मेडिकल कलेजमा 4 जना, दमक अस्पतालमा 7 जनाको उपचार भइरहेको पनि स्वास्थ्य मन्त्रालयले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। त्यसैगरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 2 जनाको मृत्यु भएको छ।
प्रधानमन्त्री र गृहमन्त्री लगायतको राजीनामा माग भएको छ। विवेकशील साझा पार्टीले भ्रष्टाचार, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गरेको दमनको कडा निन्दा गरेको छ। प्रवक्ता आशु सोतले पनि यही बताएका छन्। यस्तो गर्न नहुने, किन यसो गर्यो सरकारले भन्दै आलोचना गरिरहेका छन्। उनले विगतमा प्रहरीको गोलीबाट यस्ता दर्जनौं मानिसहरूको मृत्यु भएको छ, यसको जिम्मा कसले लिने सरकार भन्दै प्रश्न समेत गरेका छन्। पार्टीले सरकारद्वारा मारिएका युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र उनीहरूको उपचारको सम्पूर्ण व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रमाथि अंकुश लगाएको आरोप लगाउँदै विवेकशील साझा पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख कुबेन्द्र सिंह खापुङको तत्काल राजीनामा माग गरेको छ। विवेकशील साझा पार्टीले घटनाको अन्तर्राष्ट्रिय स्तरको छानबिन आयोगबाट अनुसन्धान गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने माग गरेको छ। पार्टीले सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचार लुकाउने सरकारको खराब मनसायप्रति युवाहरूमा आक्रोश बढेको र सोही आक्रोश कुशासन विरुद्ध आन्दोलनमा परिणत भएको पनि बताइएको छ। रासपाद्वारा प्रधानमन्त्रीको राजीनामा र अर्ली इलेक्सनको माग भएको छ। देशभर फैलिएको भ्रष्टाचार, कानुनी शासनको उपेक्षा र सामाजिक सञ्जालमाथिको अंकुश तथा अभिव्यक्ति स्वतन्त्रताको दमनका विरुद्ध युवा पुस्ता जेनजीले आयोजना गरेको विरोध सभा प्रदर्शनमा सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कडा शब्दमा निन्दा गरेको छ। पार्टीका महासचिव कविन्द्र बुर्लाकोटीद्वारा पार्टीमा विज्ञप्तिमा भनिएको छ, निरर्थ र नवयुवाहरूकोले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो चरणमै सरकारले गरेको आत्महत्याको हामी घोर निन्दा गर्दछौँ। आफ्नै सन्तानको रगतमा लतपतिएर कुशासन लम्ब्याउन खोजिएको समेत आरोप लगाइएको छ। रासपाले प्रधानमन्त्रीको तत्कालीन राजीनामा माग गर्दै गृहमन्त्री सहित घटनामा संलग्न सबैको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न माग गरिएको छ। पार्टीले निर्दोष युवाहरूको मृत्युप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था सुनिश्चित गर्न पनि सरकारसँग माग गरेको छ। महासचिव बुर्लाकोटीले वर्तमान सरकारलाई वैधता गुमाइसकेको दावी गर्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सर्वोच्च रहेको संघीय संसद राष्ट्रिय समस्याको समाधान दिन असमर्थ भएको निष्कर्षमा पार्टी पुगेको जनाएको छ। सोही आधारमा रासपाले ताजा जनादेश पूर्ण निर्वाचनको लागि पनि माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, यो तातिएले हुँदैन, यो सरकारले यस्तै गर्ने हो भने सरकार एक दिन आफै खाल्टोमा जाने पनि बताएको छ। किनभने यसले गर्दा सरकारमा देखिएको यो उग्रवादी परम्पराले गर्दा सरकारको अवस्था ठिक नरहेको, यो सरकारलाई कुनै पनि हालतमा परिवर्तन गर्नुपर्ने, त्यसको लागि अर्ली महाधिवेशनमा जानुपर्ने समेत बताइएको छ। अर्थात् अर्ली चुनाव गर्नुपर्ने, अर्को चुनाव गरेर फेरि देशको सुशासनमा लैजानुपर्ने रासपाको धारणा छ। प्रश्न गर्ने पुस्तालाई बन्दुक होइन, उत्तर चाहिन्छ सरकार। नेपालको इतिहासमा जनआन्दोलन, विद्रोह र परिवर्तनहरू कुनै नौलो विषय होइन। जनताको आवाजलाई सुन्ने संवेदनशीलता नभएका सरकारहरू बारम्बार जनआक्रोशको सामना गर्दै आएको इतिहासमा हामी देखिरहेका छौँ। आज फेरि देशको सडकमै त्यो आक्रोश उर्लिएको छ र यो पटक देशको भविष्य निर्माण गर्ने युवा पुस्ताहरू जेनजीको नेतृत्वमा छन्। सोमबार सुरु भएको आन्दोलनले पहिलो दिनमै 19 जनाको ज्यान गइसकेको छ भने समाचार तय पार्दासम्म 19 जनाको मृत्यु भइसकेको छ र मृत्युको संख्या अझै बढ्न सक्ने गम्भीर अनुसन्धान पनि भएको छ। देशका प्रमुख सहरहरूमा झडप, गोली प्रहार र निषेधाज्ञा पनि लगाइएको छ। सरकार भने आफ्नै जनताको आवाज सुन्ने ठाउँमा होइन कि त्यही आवाजलाई बन्दुक र बन्दुकको दस्तावेजमा थुनिरहेको छ। युवाहरूलाई प्रश्न गर्ने युवाहरूलाई बन्दुक ताकिरहेको छ। यो आन्दोलन केवल सामाजिक सञ्जाल बन्दको विरोधमा सीमित थिएन। यो देशमा जरा गाडेर बसेको भ्रष्टाचार र भ्रष्टाचारमा लिप्त रहेका जनउत्तरदायित्व र घोर अभाविकहरूमा रहेको थियो र यसमा चर्को स्वरमा भएको थियो। सरकार आफ्नै जनतासँग डराउन थालेको छ। सोमबारको जनआन्दोलन एउटा स्वाभाविक प्रक्रियाको परिणाम थियो, जब जेनजी पुस्ताले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आन्दोलनको अनुमति मागे। सायद सरकार आफैले आजको जटिल परिस्थितिको पूर्ण रूपमा हेर्न सक्ने अवस्था रहेको छैन। आन्दोलनकारीको उद्देश्य प्रष्ट थियो, शान्तिपूर्ण विरोध, तर आन्दोलन स्थलमा जब असन्तुष्टि, आवेग र उत्तेजना मिसियो, केही समूह संसद भवनतर्फ लम्किए। सुरक्षाकर्मीको प्रतिक्रिया असुर ग्यास र गोली थियो र परिस्थिति झनै भड्कियो। प्रश्न उठ्छ, सरकारको तयारी कहाँ थियो? प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक किन समयमै सचेत हुन सकेनन्? सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिएर आन्दोलनको बिउ रोपेको, तर त्यसको परिणामबारे सोच्न कति तयार थियो थिएन भन्ने कुरा सरकारले जवाब दिनु पर्दैन। सरकारको संवेदनशीलताको चरम अभावले यो सङ्कट उत्पन्न भएको हो। जनता विशेष गरी नयाँ पुस्ता अब डराउँदैनन्। उनीहरू सवाल जवाब उठाउन सक्छन्, गल्ती औल्याउन सक्छन्, परिवर्तनमा माग गर्छन्, त्यो उनीहरूको अधिकार हो। तर लोकतान्त्रिक शासनमा प्रणालीमा पनि सरकारको कर्तव्य उनीहरूका सवालमा सुन्ने, गोली चलाउने होइन, बरु सवाल सुनेर त्यसको छलफल गरेर अगाडि बढ्नुपर्ने हो। तर प्रश्न सोध्ने युवालाई गोलीले जवाब दिएको छ सरकारले। लोकतन्त्रमा सत्ता जनताको इच्छा अनुसार चल्नुपर्छ। जनताको आवाज दबाउने जुनसुकै प्रसार भए तापनि त्यो निरङ्कुशताको सङ्केत गरिन्छ। सामाजिक सञ्जाल बन्द गरेर आन्दोलनमाथि दमन गरेर सरकारले लोकतान्त्रिक मूल्यमा कुल्चिएको छ। इतिहासले देखाएको छ, कुनै पनि सत्ताले जनभावनालाई सधैँ दमन गरेर टिक्न सक्दैन। आन्दोलन केवल सामाजिक सञ्जाल बन्दको विरुद्ध होइन, यो एउटा ज्वाला हो जुन सरकारको अमक्रिय अभाव र भ्रष्टाचार र जनउत्तरदायित्वको अभाव उम्लिएको हो। जब सरकार जनताको आवाज सुन्न सक्छ तब मात्र सरकार सफल हुन सक्छ। तर आवाज सुन्न त परै जाओस्, त्यो आवाज उठाउने माध्यम नै बन्द गर्न लाग्छ। त्यसलाई लोकतन्त्र होइन, अधिनायकवादी तन्त्र भन्न सकिन्छ। सामाजिक सञ्जाल युवा पुस्ताको मात्र नभई देशभरका आवाजहरूको पनि हो र यो खुला चुनौती पनि हो। सरकारको कदम केवल प्रवृत्तिको बन्देज होइन, विचारको बन्देज हो। यो यथार्थमा भन्नुपर्दा सरकारले यो निर्णय आफैप्रति असुरक्षित भएको प्रमाण गरेको छ। तर एक प्रकारले डर जुन सत्य बोलेर जनताकोले खोलेका घाउहरूबाट उत्पन्न भएको छ, त्यो भने निकै कठिन छ। आज प्रश्न उठ्छ कि जनताको आवाज दमन गर्दैछ यो सरकार। लोकतान्त्रिक मुलुकमा सरकार जनताप्रति जवाबदेही हुनुपर्छ, शासक होइन। जनतामा सरकारको मालिक हुनुपर्दछ। मालिकको आवाज दबाउने जुनसुकै प्रयास निरङ्कुशताको सङ्केत हो। यदि सरकार सोच्दछ कि सामाजिक सञ्जाल बन्द गरेर वा गोली चलाएर जनआक्रोशलाई थप मान्न सकिन्छ भने त्यो भरम हो। इतिहासले देखाएको छ, सच्चा परिवर्तन कहिले बन्दुकको नालबाट रोकिँदैन। आजको आन्दोलन एउटा चेतावनी हो। नयाँ पुस्ता केवल टेक्नोलोजीमै होइन, चेतनामा पनि अगाडि छ। उनीहरूलाई अब डर छैन। उनीहरू प्रश्न गर्छन् र प्रश्न गर्न पनि जान्दछन्, प्रतिकार गर्न जान्दछन् र परिवर्तनको नेतृत्व पनि गर्न सक्दछन्। सरकारलाई आग्रह गर्दै अझै समय छ, सुन्नुहोस् जनताको आवाज। विरोधलाई दमन होइन, संवादको माध्यमबाट सम्बोधन गर्नुहोस्, नत्र यो आगो फैलिएर नियन्त्रण बाहिर जान सक्छ, जसको परिणाम देशका लागि घातक हुनेछ। नेपालको संविधानले नै व्यवस्था गरेको नागरिक अधिकार, वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नु हुँदैन थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने कदम लोकतन्त्रमाथि कदम मान्न सकिँदैन र यो मिल्दा पनि मिल्दैन। तर सरकारले यस्तो आत्मघाती काम गर्यो कि यति बेला युवाहरू मर्न बाध्य भएका छन्। अहिले 19-20 जना युवाहरूको बलिदानपछि बल्ल फेसबुक र युट्युब खुलेको छ भने अझ भ्रष्टाचारीहरूको लिप्त त कहाँ कहाँ भ्रष्टाचारीहरूको पोल गर्नको लागि त ठुलै ज्वाला फुट्नुपर्ने अवस्था आउनेछ। तमाम व्यथिति विरुद्धको आक्रोश सडकमा, जेनजीको आक्रोश किन? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। नेपालमा प्रविधिको उच्चतम प्रयोग गरी हुर्किएको पुस्ता जेनजी ओले सरकारको सामाजिक सञ्जाल बन्द गर्ने हरकत विरुद्ध देशभरि नै प्रदर्शन गरेको छ। सरकारी निर्णयको विरुद्धमा भएको यो प्रदर्शनले ठूलो पुस्ताको मुठीबाट देशलाई स्वतन्त्र बनाउने यति बेला देखिएको थियो भने केवल सामाजिक सञ्जाल चलाउन नपाउँदा यो उग्र प्रदर्शन भएको पक्कै पनि होइन। देशमा व्यस्त भ्रष्टाचार, विथिति, अस्तव्यस्तता र युवाहरूको अन्यलग्रस्त भविष्यको चिन्ता समेत यसमा आक्रोश बनेर मिसिएको छ। यो आन्दोलनमा सरकारले दमन गरेसँगै झन उग्र बन्दै गएको छ र देशका विभिन्न सहरहरूमा फैलिएको छ। आखिर यो कलिलो पुस्ताको आक्रोशित किन? यो आक्रोशलाई धेरै पक्षबाट बुझ्न सकिन्छ कि मुख्य विषय भनेको यही भ्रष्टाचार, यही गुन्डा नेता, यही भ्रष्ट नेता, यही लुटतन्त्र नेता हुन् भन्ने कुरो देखिएको छ। नम्बर 1, अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप। जेन जी पुस्ताका लागि सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन मात्र नभई आफ्ना विचार, भावना र सरकारहरूसँग व्यक्त गर्ने प्रमुख मञ्च पनि बनेको छ। यो निर्णयले उनीहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरेको महसुस भएको छ। लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर समाजमा सरकारले कुनै पनि माध्यमलाई नियन्त्रण वा बन्द गर्ने प्रयास गर्दा युवाहरूमा आक्रोश पैदा हुनु स्वाभाविक पनि हो। नम्बर 2, डिजिटल अधिकार र पहुँचको प्रश्न। जेनजी पुस्ताको जीवनशैली र आर्थिक गतिविधि सामाजिक सञ्जालसँग जोडिएको छ। धेरै युवाहरूले यसलाई शिक्षा, रोजगार, व्यवसाय र सूचना प्राप्तिको माध्यम बनाएका छन्। सरकारको यो कदमले उनीहरूको डिजिटल अधिकार र पहुँचमाथि सिधा प्रहार गरेको छ। उनीहरूले उनीहरूको भविष्य र व्यावसायिक अवसरहरूमा पनि नकारात्मक असर पार्न सक्ने डर र चिन्ता समेत बढेको छ। सरकारप्रति अविश्वास। सरकारले सामाजिक सञ्जाल नियन्त्रणका लागि दर्ता अनिवार्य गरेको तर्क दिए पनि युवाहरूले यसलाई सरकारको नियन्त्रणवादी सोचको रूपमा लिएका छन्। विगतमा सरकारले गरेका कतिपय निर्णयहरूले जनहितलाई भन्दा पनि नियन्त्रण र राजनीतिक स्वार्थका लागि प्राथमिकता दिएको उनीहरूको बुझाइ छ। यसकारण सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई पनि उनीहरूले सरकारले पारदर्शिता र सुशासन कायम गर्न नसकेको अवस्था नागरिक आवाजलाई दबाउन खोजेको रूपमा बुझेको छ। नम्बर 4, विथिति विरुद्धको पनि आक्रोश। यो पुस्ताले नेपालको राजनीतिमा वर्षौंदेखि जरा गाडेका भ्रष्टाचार, नातावाद र दण्डहीनता देखिएको छ। उनीहरूको वर्तमान राजनीतिक नेतृत्वको देश विकासमा भन्दा पनि सत्ताको खिचातानीमा मात्र ध्यान दिएको महसुस गरेका छन्। यही अविश्वासले गर्दा उनीहरूको आफूलाई कुनै पनि राजनीतिक दलको झण्डा मुनि नराखी स्वतन्त्र रूपमा आन्दोलन गरेका हुन्। सरकारले एकतिर सामाजिक सञ्जाल बन्द गर्ने जस्ता निर्णयकारी कदम चाल्ने र अर्कोतिर ठूला भ्रष्टाचारका मुद्दाहरू जस्तै ललिता निवास, सुन तस्करी, नक्कली भुटानी शरणार्थी काण्डलाई बेवास्ता गर्ने जस्तो देखिन्छ। सरकारको यो कदम दोहोरो मापदण्डको युवाहरूलाई थप आक्रोश बनाएको छ। नम्बर 5, प्रवृत्ति र चेतनाको संयोजक। यो पुस्ताले डिजिटल प्रविधिको प्रयोग गरेर सरकारी निकायका काम, कमजोरीहरू, भ्रष्टाचार घटनाहरू र सामाजिक रहेका राजनीतिक रहेका व्यथितिहरूको बारेमा छिटो छरितो सूचना प्राप्त गर्छ। यसरी प्राप्त हुने सूचना र जानकारीले उनीहरूमा राजनीतिक चेतना जगाएको छ र उनीहरूलाई समस्याको जड राजनीति नै रहेको भन्ने बुझ्नलाई मद्दत दिएको छ। नम्बर 6, सङ्गठित विरोधको नयाँ रूप। प्रविधिमा दक्ष जेनजीओ पुस्ताले सामाजिक सञ्जालको प्रयोग गरेर नै छिटो समयमा ठूलो सङ्ख्यामा मानिसहरूलाई सङ्गठित गर्न सफल भएको छ। यो प्रदर्शनले परम्परागत राजनीतिक वा दल नेताको आह्वानमा भन्दा पनि नागरिक स्तरबाट त डिजिटल रूपमा एकजुट भएर विरोध गर्न सक्छन् भन्ने कुरो प्रमाण पनि देखिएको छ। यसले भविष्यमा हुने विरोध प्रदर्शनको स्वरूपमा पनि परिवर्तन आउन सक्ने सङ्केत गरेको छ। अन्ततः जेनजीओको आक्रोश केवल सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा मात्र सीमित थिएन। यो प्रवृत्तिमा आधारित आधुनिक समाजवाद, सरकारले अपनाउनु पर्ने नीति र अभिव्यक्ति स्वतन्त्रता र युवाहरूको अधिकार प्राप्तिको संवेदनशीलता सम्बन्धी पनि गम्भीर प्रश्न हो। सरकारले यो आक्रोशलाई केवल एउटा विरोध प्रदर्शनको रूपमा मात्रै नहेरे यसलाई गहिरो रूपमा हेर्नुपर्ने थियो, तर पनि त्यो सकेन। सरकार चुकेको चुकी गर्यो। यति बेला जेएनजीओलाई पनि केटाकेटीको रूपमा जस्तो लियो, तर त्यही केटाकेटी रूपमा जस्तो ल्याउँदा ल्याएका हाम्रा प्रधानमन्त्री रहेका केपी शर्मा ओली अहिले यो हिंसामा परिणत भयो। अहिले 19, 20, 21 जनाले आफ्नो आफ्नो ज्यान त्यागिसकेका छन्, अर्थात् मृत्युको मुखमा पुगिसकेका छन्। हजारौं मानिसहरू घाइते भएका छन् र सयौं मानिसहरू गम्भीर घाइते भएका छन्। यस्तो चिजलाई अहिलेसम्म सरकारले सोचेको छैन। अहिलेसम्म प्रधानमन्त्रीको मुखबाट एक शब्द निस्किएको छैन, एउटा श्रद्धाञ्जली समेत निस्किएको छैन। हुन त कसरी निस्कियो यो भ्रष्टाचारको मुख्य नाइके र यो जनआन्दोलनको यो मृत्यु हुनेको मुख्य नाइके, यो मृत्यु हुन यो मुखमा पुर्याउने यो मुख्य नाइके भनेकै हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली हुन् भन्ने आज छर्लङ्ग देखिएको छ।
अस्पतालमा रगतको अभाव भए 1115मा फोन गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। सोमबार भएको जेनजी ओको प्रदर्शनका क्रममा घाइते भएका नागरिकहरूको उपचारका क्रममा रगतको अभाव हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रगतको उपलब्ध बारे अस्पताललाई जानकारी प्रदान गर्न हटलाइन 1115मा रगत पाइन सक्ने सञ्चालन हुनको लागि 1115मा फोन गर्न भनेको छ। मन्त्रालयका अनुसार कुनै पनि अस्पतालमा रगतको अभाव भएमा उक्त अस्पतालले सिधै 1115मा फोन गरेर कुन रगत चाहिएको हो केन्द्रमा हामीलाई बताउन भनेर अनुरोध गरेको छ। यसअघि हेल्लो स्वास्थ्य कार्यक्रम अन्तर्गत सञ्चालित यो हटलाइन सेवा दैनिक बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र उपलब्ध हुने थियो। तर आज भएको र हिजो भएको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार रगतको कमी हुन नदिन र सहज उपलब्धका लागि मन्त्रालयले यो सेवालाई रातभर सञ्चालन गर्ने निर्णय गरेको छ र दिनभर पनि सञ्चालन हुने भएको छ। जेनजी ग्राउन्ड टिम रिपोर्ट प्रदर्शन हिंसात्मक बनाउन महेश बस्नेत र माओवादी कार्यकर्ताको हात भएको। जेनजी ग्राउन्ड टिमले हिजो सोमबार आयोजित प्रदर्शनलाई हिंसात्मक बनाउन एमाले नेता महेश बस्नेत र माओवादी कार्यकर्ताको हात रहेको रिपोर्ट दिएको छ। आन्दोलनलाई संयोजक गरिरहेको हामी नेपाली र भ्रष्टाचारी विरोधी युवाहरूको समूहमा यस्तो सूचना आएको हो। हामीले हाम्रो ग्राउन्ड टिमलाई महेश बस्नेत र माओवादी पार्टीका कार्यकर्ताले आजको प्रदर्शन र हिजोको प्रदर्शन बिगार्दै हिंसात्मक र नियन्त्रण बाहिरको अवस्था पुर्याएको समाचार प्राप्त भएको छ। हामी यसबारे थप अनुसन्धान गर्दैछौँ। थप विवरण आउन साथ तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। गृहमन्त्रीको राजीनामा। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री लेखकले राजीनामा दिएका हुन्। उनले राजीनामा दिइसकेका छन्। काङ्ग्रेस पदाधिकारी बैठकमा गृहमन्त्रीले भने, म नैतिकताका आधारमा राजीनामा दिन्छु। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने निर्णय गरेका छन्, दिइसकेका छन्। उनले भनेका छन्, साँझ नेपाली काङ्ग्रेस पदाधिकारी बैठक गृहमन्त्रीले यसबारे जानकारी गराउनेको छ भने गृहमन्त्रीले नैतिक आधारमा राजीनामा दिएका हुन्। काङ्ग्रेस पदाधिकारी बैठकमा सहभागी एक नेताले न्युज नेपाल टिभीसँग भने, यति धेरै मान्छे मरे, मैले नैतिकता देखाउनु पर्दछ, म राजीनामा दिन्छु। गृहमन्त्रीको भनाई उद्धत गर्दै नेताले बताएका छन्। सोमबार बिहानदेखि जेनजी पुस्ताले गरेको आन्दोलनले उग्र रूप लिँदा सरकारी दमन नहुँदा देशभर 19 जनाको मृत्यु भइसकेको छ। गणतन्त्रको तानाशाहीलाई बेलैमा रोक्नु पर्दछ। साँच्ची हो, जतिसुकै विशेष खोजे पनि सत्य त्यही हो, सरल हुन्छ। आजको सबैभन्दा सरल सत्य त्यही हो। सरकारले कम्तीमा पनि 2 दर्जनभन्दा बढी मानिसहरूको हत्या गरिसकेको छ। कम्तीमा पनि, किनभने यो सङ्ख्या बढ्ने सम्भावना अझै प्रबल रहेको छ। अस्पतालमा घाइतेको भिड बढिरहेको छ। मूल हत्या स्थलको नजिकै रहेको सिभिल अस्पतालले थेग्न नसक्ने गरी यति बेला बाध्य भएर उपचार गरिरहेका छन्। काठमाडौँका ठूला अस्पतालहरूमा सरकारी गोली खाएका युवाहरूको आधार जुटिरहेको छ। त्यो आन्दोलनमा पनि यति बेला सरकारले हेरिरहेको छ। के यही दृश्य देख्नका लागि हामीले गणतन्त्रको लडाइँ लडेका हौँ? के यही हो हामीले कल्पना गरेको लोकतान्त्रिक व्यवस्था? आँखामा झलझली आइरहेको छ। 2 दशक अघि हामी पनि त्यसै गरी सडकमा थियौँ। चैत वैशाखको चर्को गर्मीमा अश्रु ग्यास र लाठीचार्ज बीच गणतन्त्रको नारा लगाइन्थ्यो। हामीले ल्यायौँ, व्यवस्थापित पनि भयो, गणतन्त्र आयो। तर के गणतन्त्र यसैको लागि ल्याएको हो त? विडम्बना, हामीले लडेर ल्याएको गणतन्त्र जुन लडाइँ केवल केसको लागि थियो, तर दलका केही नेताहरूले मात्र लडेका थिएनन्। आज तानाशाहीको बाटो बन्दैछ। काठमाडौँ र देशका विभिन्न सहरहरूमा काठमाडौँ र यति बेला देशका विभिन्न सहरहरूमा भदौ 23 गते जेनजी पुस्ताले गरेको प्रदर्शन कम्तीमा पनि एक दशकभन्दा बढीको लामो समयको झल्को दिएको छ। आखिर किन सडकमा आइपुग्यो त? यो आउनुपर्ने स्थिति के थियो? हिसाब गरेर हेर्दा बाढीमा 28 वर्षमा अर्थात् मूलत जिन्दगीको दोस्रो दशकमा पनि यात्रा गरिरहेका पुस्ता हुन् जेनजी। स्वीकारको पनि नयाँ शताब्दीको इतिहास रच्न आएका युवाहरूलाई यति बेला गोलीले ड्याम ड्याम पारिएको छ। यति बेला प्रश्न सोध्नेहरूलाई यति बेला सरकारले गोलीले जवाब दिएको छ। प्रहरीको गोली लागेर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ र समयमा उनीहरूले गरेको घुसपैठ भयो र टिप्पणी दमनको रक्षा र बलिदानको उपपस पनि हो। एउटा निरङ्कुश शासनले मात्र यत्रो संवेदनशीलता प्रदर्शन गर्न सक्छ। संवेदनशीलता निरङ्कुशताको अर्को परिचय हो र निरङ्कुश साहस हकको रैती दुनियाँप्रति संवेदन देखाउँदै गृहमन्त्रीले टीका टिप्पणी गरेका छन् कि अब यसैको लागि हामीले गणतन्त्र ल्याएको हो। गणतन्त्र ल्याएको आखिर के को लागि हो, किन हिंसा भड्किरहेको छ भन्ने विषयमा पनि निकै टीका टिप्पणी भएको छ। परिस्थितिको आकलन गरेर बेलैमा सांसद र सुरक्षाका उपायहरू अपनाएको भए यो भयावह अवस्था आउने थिएन। प्रधानमन्त्रीको अस्टिट र टिप्पणी, गृहमन्त्रीको लाहाचारी, असफलता, सुरक्षा संयन्त्र समग्रमा निकम्मा रहेको सरकारका कारण हामीले नेपालको लोकतान्त्रिक इतिहासकै सबैभन्दा ठूलो दमनको शास्ति खेप्न बाध्य भएका छौँ। नबिर्सौँ, त्यो तानाशाहको मूल नायिका प्रधानमन्त्री केपी शर्मा ओली हुन्। गृहमन्त्री र अरू केही मन्त्रीको राजीनामामा गराएर आलोचना मत्थर पार्ने कुस्तीमा प्रयास गरे पनि प्रधानमन्त्री ओलीकै नेतृत्वमा त्यो तानाशाही मञ्च भइरहेको छ। ओलीको तानाशाह आजको तत्कालीन परिघटना भने होइन, संसद विघटनबाट सुरु भएको उनको तानाशाही आफ्नै दलभित्र आन्तरिक लोक।